आज हामी कहाँ छौँ?
कहाँ हो दाइ हामी? कि त क्युस्यु
कि त क्युसी कहाँ हो?
हाम्रो फेरि सेकेन्ड मिट दाइसँग।
हिराउँदै होइन होइन, अब हामी त्यो डाँडा पो राउन्ड हान्ने हो त, त्यहाँ पर त्यहाँ जाने हो। आज हामी अर्को साथी पनि छ आज चाहिँ होइन, यो हाम्रो सेकेन्ड क्यामराम्यान।
म्यान हो।
अब
कस्तो पिस ठाउँ है तर।
किरा के साह्रो हो।
आज त हाम्रो गाडी पनि ठुलो छ,
आज त गाडी पनि त्यस्तै राम्रो ठुलो खाले परेछ, तर अस्तिको पनि दामी थियो हौ।
साइडबाट देखाउनु ठुलो छ। अस्तिको पनि राम्रो थियो, यो अलि 7जना चढ्नु मिल्ने।
7जनासम्म मिल्यो, तर हामी चाहिँ 4जना मात्रै छौँ होइन। अब यसो फ्रेस फ्रेस भएर निक्लिनुपर्छ हामी पनि,
मेन ठाउँ त आउनै छ हौ, म त यसो यता मात्रै भ्यू देखाउन आएको, किरा त लास्टै कराउँदो रहेछ।
मेन ठाउँ नै बाँकी छ। ए है,
मेन ठाउँ त्यहाँ हो कि, खतरा ठाउँ छ, ढुङ्गै ढुङ्गा भएको है, दामी ठाउँ छ त्यहाँ। त्यहाँ तल चाहिँ खोलै बगेको गुफा छ अझै, त्यो गुफामा गयो भने त पुरै भिजिन्छ, त्यही भएर नगएकै राम्रो।
ए जानुपर्छ नि अहिले हो।
केटी मान्छे त झन् छिर्नै सक्दैन हो। चिप्लै चिप्लो छ क्या।
हाम्रो अर्को ए हाम्रो अनि अर्को काभ्रेली सम्धि।
के छ? ए अँ, काभ्रेको सम्धि ल ऊ अगाडि गयो
अहिले एकछिनमा नगर न, अहिले एकछिनमा नगर।
हाँ ल,
अझै उता उता।
अझै
किन नबोलेको, बोल न।
त्यहाँ अगाडि बसेर काभ्रेले सम्धि बनाउने भनेको होइन।
बनाउनु पर्छ अहिले होइन, माथि डाँडामा बनाऊँ न।
पहिला टोइलेट जाऊँ
ल फ्रेस हौँ सुरुमा। ल ल गाइस, ल अँ ल ल ल।
एकछिन यहाँ बसौँ, कसको चस्मा छुट्यो त्यहाँ।
चस्मा छैन है?
किन चस्मा किन चाहिएको सरलाई?
चस्मा काभ्रेली सम्धिमा चस्मा चाहिन्छ नि त।
अँ चाहिने त अब चुज प्यान्ट पनि चाहिने हो, लगाएको छ। ओके प्यान्ट ओके, माथि ओके, कपाल एकछिन है, कपाल पनि ओके। रेडबुल भएन सर, रेडबुल भएन।
रेड अहिले एकछिनमा किन्नुपर्छ नि।
ल त्यहाँले बस्नुपर्छ फ्रेस भएर।
In mountain we are free, as wild as we can be. No challenge too steep. Our dreams we will keep.
अगाउनु भयो,
पानी खाने हो, अगाउँछ
एकछिनपछि खानु,
किन?
खाना खाने बित्तिकै पानी खानु।
हवस्, मैले धेरै कुरा सिकिरहेको छु। खाने बित्तिकै सुत्नु हुँदैन, खाने बित्तिकै पानी खानु हुँदैन।
त्यो भन्दा पुरानो फिल्मको गीतहरू हाम्रो खतरा हुन्छ क्या। हजुरबाले भनेको थियो भने,
अरूभन्दा नि म छक्क पर्छु, खान्छ अनि ए ताइन्छ घडी ताइन्छ, म छक्क पर्छु टुवा अस्ति त
हजुरबाले भनेको थियो उम्दा भनेको कसले थियो भनेको गीतमा हजुरबाले भनेको
त्यस्तो भएको थियो म त। हो घडी फुल निकालेछ, घडी फुल हालेछ, घडी बाहिर गएको छ, फेरि भित्र आएछ, फेरि यता गएको छ, फेरि उता गएको छ। 15 मिनट त हिँडे हिँडे रुमभित्रै मात्र टुवा।
मान्छेहरू थोप्रै कहाँ गयो यार, ए कहाँ गयो भयो।
कुन गीत हो?
झिमझिमाउने आँखा भने
झिमझिमाउने आँखा हिन्दीवाला हो।
उनीहरू त केटा मान्छे हो, मतलब भएन है। म डराउने भए मान्छेले फेरि काली भइसक्यो, लास्टै काली भयो। तर
खालि खालि पऱ्यो कि
काली अब कालो भएपछि त अब त्यही भन्नुपर्ने हुन्छ अब।
म काले छु त, अनि काले तिमीले त म्याच त हान्नै पऱ्यो होइन, म्याच त हान्नै पऱ्यो। फेरि म तिमी लास्टै राम्री अनि म चाहिँ ढुस परेको भने त अनि मिल्दैन त जोडी त। अनि
हो
कसले नराम्रो भन्यो भन त,
मलाई भन्छ नि जहिले हेर्छु विशाल
कसले भने चाहिँ कसले त्यो भनेको मान्छे ल्याउ न हो।
मैले म हो के ल भन्नु, म यहीँ छु।
चिपिरुमा हिमाल दौड्यो दौड्यो
पलको त्यो त होइन।
यो के किराले त कानै बनायो।
जङ्गलमा किरा नआएर के आउँछ त?
हेर
एमटिओ हेरा
खै त ल तिमीले हान्दैमा
हेर्नु न यहाँ, ऊ ह्यान्डसम हो रे,
ह्यान्डसम हो नि, ह्यान्डसम हो नि।
कालो भएर देख्दै देखेन मलाई। कस्तो राम्रो रहेछ ठाउँ चाहिँ, वाउ। त यो मान्छेहरूले मलाई यत्रो डाँडा हिँडाउनु भयो, वाउ। ओए त्यत्रो चढ्न सक्छ अनि? पागल हो, पागल हो बेबी, चढ्न सक्दिनँ यत्रो, यत्रो चढ्न सक्दिनँ हौ।
उनीहरू चाहिँ माथि माथि गइसक्यो, ऊ चाहिँ सानो फ्याँ भइसक्यो, सक्दिनँ भनिरहेछ। केटाहरू चाहिँ माथि पुगिसक्यो, लास्टै माथि रहेछ त।
हेर यो हिमाल जाने भनेर
के भयो, गाह्रो भयो? हाँ बोक्दिनँ, आऊ तिमीलाई बोक्छु।
उसको वेटभन्दा मेरो वेट धेरै छ तल।
म यहाँ ऊ त्यहाँको एकीबाट हिँड्दै आएको छु कि, हिँड्दै आएको छु कि हामी
अँ यहाँ
ऊ यहाँ तल भ्यू हेर्नु कस्तो दामी रहेछ।
4-5 जना भएर हिँड्दै आएको।
ए
हो पहिला हामीले के यस्तो पानिदिन्थ्यो नि दाइ,
त्यो को
कोदोको त्यो त्यसमा होइन,
पानिदिन्थ्यो है, अनि लड्छ कि लड्दैन भनेर कुरेर बस्थ्यौँ के।
ए अँ हिँड्ने बेला लड्छ नि त होइन।
केटाहरू यहाँ सनस्क्रिन लगाउँदैछ होइन, माथि माथि कस्तो रमाइलो भइरहेछ।
सनस्क्रिन भाउजूले दिएको सनस्क्रिन टाइम भएछ त्यहाँ त।
अँ
ओहो जाने र
लास्टै
कस्तो यो त हिँड्नै नसक्ने कुरो जस्तो नगर न यार, होइन?
हाम्रो सर चाहिँ फेरि आँटिलो मान्छे हो। हाँ सानो फ्याँफ्याँ हुँदो रहेछ त।
यति जाबो चढ्दा नि फ्याँ फ्याँ रे, सगरमाथा चढ्यो भने के हुन्छ?
खोइ त्यही सनस्क्रिन त पुछ पहिला।
सनस्क्रिन पुस्छ क्या सर, यहाँ हेर न आमामा
तर सनस्क्रिन भनेको घामै हरायो यार।
डराउँदो रहेछ क्या। गल्यो। हाँ हाम्रो म्याडमजी
ओहो पछाडि त
गले छैन
है, भ्यू त बबाल हो नि हो।
अझै दामी छ कि उता, खतरा ठाउँ छ अझै।
माथिबाट झन् दामी देख्छ क्या।
ल हिँड्नु अगाडि
यहाँबाट माथि गेट उता
हिँड हिँड,
जाउँ जाउँ क्यामराम्यान जाउँ।
रिपोर्टिङ रिपोर्टिङ कुद्दो रहेछ त यार छोरो त है।
हातमा सनब्लक क्रिम लाउनु अलिअलि ल।
अब यता पनि आयो है।
ए भुत्लै भुत्ला छौ,
आमा केटाहरू कुदेको हेर न,
अर्को हात दिनु।
यसमा केटाहरू कुदेको अरे।
ए अर्को हात दिनु हौ।
ल नरिसाउन। ओ ओ
ओ my God, कुदौँ न हामी पनि एकछिन।
कुद्ने हो, ल कुदे एकछिन।
अति गर्मी छ, कति कतिको कति डिग्री छ हौ अहिले? यहाँ सबजना यता ऊ चाहिँ एकदम बलियो। यहाँ छ भ्यू। काभ्रेले सम्झेले अथवा खुट्टा पोल्यो मेरो, यो घाँसले सब ताछियो क्या मेरो खुट्टा चाम। यहाँ माथि यति राम्रो भ्यू छ नि फेरि। अथवा खुट्टा पोल्यो मेरो। यहाँ तलबाट आएको हामी, उहाँ तलबाट आएको। यस्तो बबाल भ्यू त। तर मलाई चाहिँ अति नै गर्मी भयो, पसिना पसिना भइरहेछ। कपडा फेरि त्यस्तै स्कर्ट लगाएको छु नि त, अनि त्यो घाँसले पुरै तात्छु कि खुट्टाहरू, अनि पोलिरहेछ, पसिना खस्यो मेरो यहाँबाट। खुट्टा चाहिँ पोल्यो। बाटो चाहिँ कता हो गुरु? यता हो क्या? मेरो मुख कस्तो भइसक्यो आत्तिएर। यहाँ बाटो यस्तो छ क्या कसम, यस्तोमा हिँड्नुपर्ने। अति भयो क्या यहाँ खुट्टा चाहिँ। यो भ्यू चाहिँ कस्तो राम्रो छ, के गर्नु। अझैहरू माथि नै छ अझै। चाहिँ अब लागेको तल गाडी भएको ठाउँतिर। अति नै गर्मी भयो, पसिना पसिना भयो। यो गर्मी र जाडो खप्पी सक्दिनँ हो म त, म यति गर्मी भइरहेछ। बाटो नै छैन हौ, यस्तो बाटोमा हिँडाउँछ नि, यस्तो खुट्टा पोलिसक्यो, यस्तो हाफ छ कपडा, यस्तोमा हिँडाएर गरेछ मैले। यस्तो छ बाटो, यहाँबाट झर्ने बाटो छैन के, यहाँ पुरै यस्तो छ। अनि मैले चाहिँ उनीहरूलाई फसाइरहेको छु कि बाटो। आउनु न अझै
जाने हो ल, हिँड हिँड।
अगाडि हिँड्नु न,
कहाँ गयो अझै?
आउनु के, आउनु न।
ओ बाँदर हिमाल, ओइ बाटो छैन, बाटो छैन। ल खै त बाटो यहाँ।
मैले फसाइदिएको, मैले फसाइदिएको के हो उनीहरूलाई भनेको। कसरी झर्नु अब यहाँ?
माथि चढ्न मजा आयो साथी।
मजा त आयो, जाँदा चाहिँ झ्याउ लाग्थ्यो, अहिले त मजा आयो बल्ल।
राइट,
चिसो हावा चल्यो। ओइ रुखमा चढ नि त तिमी,
रुखमा चढेर के गर्ने?
धोको पुरा गर्ने। तर वहाँ पुगेर आएको यार हामी यार, ओ वहाँ टुप्पोमा धेरै माथि हो नि।
कस्तो भयो मिस?
खुट्टाको छाला सबै ताछिसक्यो, को मारिदिन्छु मलाई। हे के पर्ने के भन्छ।
पछि पछि
ल हिँड्नुपर्छ क्या है सर, स्वास्थ्यको लागि राम्रो हुन्छ एकदम।
जाम जाम। घामले
हस्पिटल धाउनु पर्दैन यस्तोमा चढ्यो भने।
यही चढेर अब हस्पिटल चाहिँ धाउनु पर्छ है फेरि। अस्ति भित्र मेरो यहाँ सबै खुट्टामा त्यो
यहाँबाट भिटामिन DE पाउँछ।
हालत सबको
पाँच पल्टेछ,
नाजुक छ। कस्तो भयो? पसिनाले टलक्कै टल्किरहेछ कालो मान्छे त।
सासहरू फ्याफा भयो।
मलाई चाहिँ अति आयो पसिना, मेरो मेकअप पनि बिग्रिने भयो। मेरो चाहिँ स्कर्ट लागेको भएर कस्तो सबै पासेर है, कासेर अब रातो यस्तो पोलिरहेको पसिना।
म त कालो कालो मान्छे झन् के भयो होला।
कालो प्यान्ट, ए मेरो कालै छ कपडा पनि। अर्को ठाउँमा गएर भेटौँ ल, ओके।
ल ओके,
एक प्रकारको बाँदरै हो।
एकचोटि त्यहाँ झुन्डिनु न, त्यहाँ खेल्नु न ल।
कहाँ
हात छोड, साग तातो हुन्छ नि।
खुट्टा दुख्न लाग्यो यार।
ऐसा कस्तो राम्रो देखेको यहाँ, यहाँ बस्नु, यहाँ भिडियो खिच्नुहुन्छ।
लास्टै थाक्यो थाक्यो, खुट्टा फाँक भइसक्यो मेरो त।
न सुतेछ है काम गरेर आएर।
के गर्छ गर्दैछ
यहाँ हेर न, काभ्रे सम्झे
ओ my God, काभ्रेली सम्धि के छ खबर?
एनर्जेटिक छ है।
अजीब हरकतें करते हो भाइ साहब।
रातभरि काम गरेर एनर्जी सुकी।
सुतेकै छैन यार हिजो 1 बजीदेखि म।
हो भर्खर लप पर्नु भयो क्या?
ल म त भर्खर 20 वर्ष कहाँ लप
भर्खर भर्खर लप पर्दाखेरि भोक पनि लाग्दैन, निन्दा पनि लाग्दैन।
हो र, लप चाहिँ पर्नुपर्ने रहेछ निन्द्रा लाग्यो।
मलाई त्यस्तै हुन्थ्यो क्या पहिला।
अब मैले लप गर्नु पर्यो निन्द्रा लाग्यो। ओहो
ओ my gosh, गाम्बाते कुदासाई। ओ my gosh, यतिको चाहिँ हुनु पर्यो। अहिले पछि अझै फेरि
अझै गाह्रो पर्ने
बोक्नु, उचाल्ने मात्रै हो, बोक्नै सक्नुहुन्न।
ऊ त्यहीँ हो क्या, ऊ चाहिँ
ल हेर्छु
चाइनिज आयो, चाइनिज आयो भने होला यार तिमीहरूले नि यार। कहाँबाट चाइनिज जस्तो चेहरा बनाएको
तर मेरो ज्यान कस्तो बडी बिल्डरको जस्तो छ नि, यस्तो यस्तो यो ठुलो छ नि त, त्यही भएर हाम्रो अझै सर सुत्दिन्छु भन्नुहुन्छ यतै। काभ्रेली सम्धि के छ खबर? यहाँ मान्छेहरूको हालत बेजोक छ, एकजना चाहिँ हिँडेको हिँडै गर्ने, एकजना चाहिँ हिँड्नै नसक्ने।
विशाल, यो ठाउँको बारेमा एक्सप्लेन गर न त।
यो ठाउँ गुफा, अनि घाँसे लुगाहरू फेर्नुपर्छ, छुट्टै चप्पल छुट्टै लाउनुपर्छ, पुरै भिजिन्छ के।
अँ अँ अँ
खोला नै बगिरहेको छ, खोला खोला भित्रभित्र गुफामै हिँडेर ठोकिन्छ टाउको, पुरै भिज्छ, पुरै भिजिन्छ।
अँ जस यहाँ चप्पलहरू लिनु मिल्ने रहेछ,
एउटाको 1000 रुपियाँ रहेछ यार।
गाह्रो हुन्छ होला यहाँ त। कस्तो छ जाने हो र माथि?
जाने एकदम जाने हो, हेर्नको लागि आएको होइन हामी, हेर्नको लागि आएको हो, जाने हो नि त।
सक्दैन। हाँ यहाँभित्र कहाँ? हाँ सक्दैन होला, म त फाँक भइसकेको छ मेरो त। म उयो सक्दै सक्दिनँ।
यही चढ्न त सक्दिनँ जस्तो भइसक्यो।
म त सक्दिनँ, म यही त, म पनि फाँक। सक्छौ तिमी? सक्छौ?
1000 रुपियाँ
के हुँदैन, पैसा त के हुँदैन, जाने भए त नो प्रब्लम।
जुत्ता फोरेर पुरै उस गरेर जानुपर्छ, कहाँ यत्तिकै जान सकिन्छ? देखाउन पनि
यहाँ डाक्टरहरू पनि ल्याएको छैन यार।
के हुँदैन होइन, जाने भए त के हुन्न, तर
म त सक्दिनँ यार, अझै
म त नै सक्दै सक्दिनँ, म पनि सक्दिनँ,
म त सक्दैन कि यार। कम लामो छ गुफा। आमामामामा,
म पनि सक्दिनँ।
यो हेर्नको लागि आएको होइन, होइन हामी हेर्नको लागि आएको होइन।
हो कि, तर म त सक्दिनँ यार,
यहाँ त्यो बिच बाटोमै आउने थियो त।
म त फाँक भइसकेको क्या, म त फाँक भइसकेको। तिमी सक्छौ?
के त्यो फाँक भनेको?
सक्यो भनेको ज्यान स्यान गल्यो भनेको क्या। कहाँबाट हिँड्ने अरे साथी?
यहाँबाट हिँडेर लास्टमा पुग्ने हो कि
अँ आमामा 1200 एम भने कति हो?
1200 मिटर।
आमामामामामा
1200 मिटर हो त्यो त, मिटर भने त थोरै हो नि त।
तर ऊ मान्छे लास्टै है।
खोलै खोला खान त हो भनेको कि चिप्लै चिप्लो हुन्छ, लडेको लडै हो।
ए खोले, म त सक्दिनँ, म त सक्दिनँ। लडे लडे हो
कति चिप्लिन्छ अनि
मान्छेहरू सब बच्चाहरू रहेछ है यहाँ आउने रहेछ, गर्ने रहेछ
भित्र लास्ट स्टेसनमा पुग्ने आधा घन्टा लाग्छ कि।
हो। ट्राई हान्ने र तिमी? म त सक्दिनँ। सरलाई चाहिँ हान्नु मन छ तर एक्लै हुन्छ। म त फाँक, नो एनर्जी।
म त रेडी।
त्यो चढ्ने चाहिँ कसरी हो बरु अहिले जाँदा चढेर
मलाई पनि त्यही अचम्म लागिरहेछ। अरू भन्दा नि हामी फर्किँदै
अब यहाँसम्म आएको इमी नै भएन क्या। हो
छ त, इमी छ त,
यहाँसम्म आएर त्यहाँ जानको लागि आएको हामी,
के हुन्न,
बिचबाटै फर्किने भन्छ यार।
रेस्ट गरौँ एकछिन। विशाल कहाँ गयो? चिसो छ पानी?
आइसै जस्तो जान्छ अरे, 1 घन्टा कुर्नुपर्छ,
जान्छौ?
म त जाने यहाँसम्म आएपछि अब के म त जान रेडी।
1 घन्टा कुर्नुपर्छ।
ल ल, पानी लिएर आएछ त। अम्बो है, लास्टै चिसो रहेछ त है।
के
चिसो पानीमा खुट्टा खुट्टा हिँड्ने।
हो
त्यही माथिबाट आएको पानी त हो।
ल सरजीलाई हात मुख धुन परेछ। अति चिसो छ यहाँको पानी।
अम्बो
त्यही आसी भनेको के हुन्छ मुख धुन।
अम्बो, कस्तो शीतल भयो यार। अम्बो, यहाँ आइसक्रिमहरू पाउँदो रहेछ त।
आइसक्रिम त यता
यहाँ हेर न, उयो पनि पाउँदो रहेछ त्यो गिफ्ट हो, हेर त। राइट, बच्चाहरूले खाइरहेछ। खानेकुराहरू केही पाउँदैन रहेछ है।
ढुङ्गा ढुङ्गा पाइँदो रहेछ।
अँ अनि खानेकुराहरू चाहिँ केही पाउँदैन?
कुखुरा खानेकुरा त पाउँदैन, खै के खाइरहेको छ।
पाउँदैन।
जापानिज सोबा पाउँछ। कुखुरा कसो जानु कति टाइम लाग्दो रहेछ, नेटै चल्दैन, केही छैन टावरै।
हेर त, अहिले माथि गएर हेरौँ न।
अझै सर यो भित्र क्या दामी रहेछ हौ ठाउँ त।
ठाउँ सक्दैन क्या, भिजेर हुन्छ, सक्दै सक्दैन नि सर, फाँक हुन्छ क्या, फाँक भइसकेको छ क्या सर म त।
त्यही त, ऊ त्यस्तो हो कि पुरै त्यो त्यस्तो हो त्यस्तो हो कि भित्री खोला, ऊ त्यस्तो खोला हो कि।
ए
यो भित्र डेन्जर हुन्छ क्या ठाउँ त।
डेन्जर त हुन्छ कि सर, फाँक भइसक्यो क्या कसम सर क्या।
हेरी यहाँ जाऊँ न यहाँ।
अहिलेको ठाउँ है।
त्यहाँ चाहिँ जान मन छ क्या, रोकेर त्यहाँ दामी भ्यू आउँछ क्या त्यहाँ।
है
त्यो चाहिँ जानै पर्ने हुन्छ,
जाऊँ जाऊँ,
यस्तो ठाउँमा त त्यो इङ्ग्लिस फिल्महरूमा यस्तो यस्तो मुनि सुट गर्छ नि त,
त्यहाँ चाहिँ जानै पर्छ।
गर्छ गर्छ,
त्यहाँ रमाइलो हुन्छ क्या।
जाऊ माथि जाऊ
अँ चढ न यार, चढ्ने कसरी?
जाऊ जाऊ। चढ्ने कसरी?
को को
एनर्जी ड्रिङ्क।
किरालाई नै डराउने।
जाऊँ यहाँ बसौँ न,
ए आमा गइसकेको छु कि म भनेको कस्तो ल हजुर
यहाँ बसौँ माया।
क्यामेरा उसलाई दिएर
क्यामेरा देऊ त ल।
क्यामेरा दिनु मलाई।
आऊ
कसले?
होइन उसले तिमीलाई ट्रस्ट गर्दिनँ, उसलाई कारेले सम्झिँदै सुरुमा
खसाल्न हेर तल। त्यसरी के हो बोक्ने? ओए खस्ला है, खस्ला, ओए खस्ला खस्ला।
नहाँस्नु न।
ल ल ल लैजाऊ लैजाऊ माथि समय ल।
लास बलियो तर छैन चिल्लाएको छ्या। यो मान्छेले त बोक्यो हो। आमामामा, के भन्न चाहनुहुन्छ हजुर?
ल मेरो पालो ल अब कसरी चढ्छ चढ
यहाँ बोकाइ कार्यक्रम चलिरहेछ।
चढ।
यो बाँदरहरू
एकछिन मेरो माइक, मेरो माइक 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 एकछिन एकछिन, एकछिन।
के भयो? खस्यो?
ए अब चाहिँ खसेछ,
कसै
ल
छोड्दो छोड्दो तिमीलाई जे हुन्छ कि तिमीलाई
चढ्दैनौ? केही हुँदैन कि चढ।
के भन्नु म त केही बोलिनँ।
होइन यार, तिमीलाई गाह्रो हुन्छ यार साथी, जे हुन्छ कि।
ए
के हो, के हुँदैछ हो?
मेरा बाबुना
म्याकुरी भन्नु न। छैन म झन् घाममा परेकै यार छ कि।
लास्टै दामी क्या, त्यहाँ बस्ने ठाउँ रहेछ। टक्क अब त्यहाँ गएर रेस्ट गर्छौँ एकछिन, घामले गर्दा झन् थाकेको थाके छ क्या। भिड चाहिँ बबाल है।
यो मान्छेले सयचोटि हेरिसकेको स्टोरी।
मलाई त मैले त एक हेरेँ।
गाडीमै बस्नै हतार भएछ हौ फेरि। कस्तो राम्रो भ्यू।
है, तर जस रमाइलो भयो है, घाम भए पनि जे भए पनि, जस्तो घामसाम जे भए पनि रमाइलो रमाइलो क्या, पिसफुल टाइपको क्या, धेरै क्राउड नभएको, सिटीहरू नभएको टक्क। अनि यहाँ अब के भन्छ, ल हुन्छ, हेर्ने कुरा त हेर्छु।
बाटो हेर्नु है।
अनि टक्क यो अब माउन्टेनहरू हेर्दा लाइक कस्तो पिसफुल क्या, मान्छे पनि धेरै नहुने, रमाइलो भइरहेछ। We are enjoying our time.
हेर न उता।
आज थकित भइसक्यौँ है डुलेर।
ए आज त आजको जस्तो थकित त यो हिमालले गरेर यहाँ हेर न पोखरी।
के के भयो, के के भयो? कस्तो भयो माया?
रमाइलो भयो।
बिस्तारै बिस्तारै हाम्रो पानी पर्न थाल्यो अनि फर्किने कार्यक्रम हुँदैछ।
बादल फेरि आमामा।
ओइ अहिले भात छ ओइ, तिमीले त भात छ
पानी पऱ्यो यार है।
यस्तो अरे,
ओइ
ल बनाइहालौँ, पानी पऱ्यो।
ओइ ओइ ए हिमालले भात छ ओइ।
हो यही भनेको के मैले, पानी पऱ्यो के यस्तो गरेर नाच्छ नि,
यस्तो रे, यस्तो यस्तो
यस्तो हो क्या।
यस्तो यस्तो।
ल पोखरी फेरि दामी रहेछ त।
लास्ट डेस्टिनेसन हो हाम्रो।
त्यसपछि हामी बनाऊँ
ल छिरो
ल के ल
कलम, जाऊ जाऊ त्यहाँ म बनाउँछु।
अनि तिमी हुन्न?
म हुन्न, के हुन्न?
लौ
हजुर, नाच्नु नि त तिनजना, म बनाउँछु।
होइन तिमी
जानु के, म बनाउँछु, म नाच्दिनँ।
नत्र उ त्यता राख न।
स्कर्ट लगाएर कहाँ नाच्छु?